ओम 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 ओम। अष्टाङ्ग योग। ऋषि पातञ्जलिको पातञ्जलिक दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले 41 नम्बर सूत्रकै सेरोफेरोमा यात्रा गरिरहेको छ। शौच, पातञ्जलि भन्नुहुन्छ शौच, यो शुद्धिकरण 10वटा नियम मध्येमा यो नियम चाहिँ नि विशेष चाहिँ नि यदि चाहिँ नि जतिसुकै जस्तोसुकै शक्तिशाली शक्ति सम्पन्न त्यो किन नहोस्, तर त्यसलाई धुलो र धुवाले ढाकिदियो, त्यसलाई फोहोर र मैलाले ढाकिदियो। जब चाहिँ नि त्यो आँखाले चाहिँ नि ठम्याउनु सकेन, त्यो कानले पहिचान गर्नु सकेन, त्यो नाकले ठिकसँग चाहिँ नि कुनै परिचय दिनु सकेन, त्यो जिब्रोले स्वादै पाएन, त्यो छालाले चाहिँ नि स्पर्श नै गरिदिएन भने अब जतिसुकै शक्तिशाली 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 नै छ, तर के गर्ने अब? यो सारा सम्पूर्ण ब्रह्माण्डलाई नै बनाउनु सक्ने, चलाउनु सक्ने, हाँक्नु सक्ने, प्रतिनिधित्व गर्नु सक्ने त्यो क्षमता, त्यो खुबी, त्यो शक्ति, त्यो आत्मा, त्यो चेतन, त्यो आत्मासँग छ। त्यस्तो शक्तिशाली चाहिँ यो चेतन, यो आत्मा ऊ मर्दै मर्दैन। ऊ चाहिँ नि कसैले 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 पनि उसलाई मार्न सक्दै सक्दैन, मार्नै सक्दैन उसलाई, टस्सै मस अलिकति पनि चलाउन सक्दैन उसलाई चाहिँ। तर आज दुर्भाग्य, त्यस्तो शक्तिशाली त्यो आत्मा रोएर हिँडिरहेको छ, तडपिरहेको छ, तडपिरहेको छ, छटपटाइरहेको छ, छटपटाइरहेको छ, दौडेको दौडै छ, दौडेको दौडै छ, जन्म्यो फेरि मर्यो, फेरि मर्यो, फेरि जन्म्यो। जबकि शास्त्रले भन्छ, गीतामा श्रीकृष्ण भन्नुहुन्छ, न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न पानीले गलाउँछ, न हावाले सुकाउँछ, यस्तो अजर अमर आत्मा। हे अर्जुन, त्यो आत्मा नै तिमी हो, तिमी नै त्यो आत्मा हो। त्यो आत्मा यति शक्तिशाली छ, यति शक्तिशाली छ, यति शक्ति सम्पन्न छ, कसैले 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 कसैलाई न मार्न सक्छ, न कसैले कसैलाई जलाउनु, गलाउनु, मेटाउनु। कसको तागत छ यहाँ? कसको तागत छ? तिमी भन्छौ चाहिँ मैले मेरो गुरुलाई कसरी मार्ने, मैले मेरो चाहिँ नि आफन्तलाई, मेरै आफ्नै दाजुभाइलाई, मेरै आफ्नै काका मामा चाचालाई कसरी मार्ने भनेर तिमी चाहिँ अहिले चाहिँ नि यस्तो वैराग, फ्रस्ट्रेसन, यस्तो तनाव, यत्रो तिमी यस्तो शक्तिशाली, तिमी शक्ति सम्पन्न ठुलो योद्धा, तिमी जतिको योद्धा, तिमी जतिको चाहिँ नि धनुर्धारी चाहिँ नि शक्तिशाली चाहिँ योद्धा अहिलेको समयमा अर्को कोही छँदै छैन यहाँ।
अनि के को यो शोक, यो के को यो चिन्ता, यो के को यो डर, के को यो पाप र के को यो चाहिँ नि तिमीले के सोचिरहेको, तिमीले के गरिरहेको, तिमीले के गर्दैछौ, तिमीले बुझेको छौ? तिमीले न कसैले तिमीलाई मार्न सक्छ, न तिमीले कसैलाई मार्न सक्छौ। कसैको आत्मा यति शक्तिशाली हुन्छ, न तिमीले कसैको आत्मालाई एउटा रौँ पनि छुन सक्दैनौ भने अरूले तिमीलाई तिम्रो एउटा रौँ पनि छुन सक्दैन। तिमी यति शक्तिशाली छौ तिमी चाहिँ नि, किनकि तिमी त्यो चाहिँ नि अजर अमर त्यो आत्मा हौ तिमी चाहिँ। त जगतमा तिमीले चाहिँ नि यहाँ जुन आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने हो, बस तिमी उभिदिए हुन्छ। तिमी केवल चाहिँ नि त्यो युद्धको मैदानमा बस तिमी उभिए मात्रै हुन्छ। यहाँ के गर्नु छ, के गराउनु छ, के बन्नु छ, के बनाउनु छ, यहाँ कसैले चाहिँ नि त्यो लेखिसकेको छ उसले चाहिँ। यहाँ के खेल खेलाउनु छ, यहाँ के नाटक रच्नु छ, त्यो नाटकको त्यो पात्रलाई चाहिँ उसलाई रुवाउनु छ कि उसलाई हँसाउनु छ कि उसलाई फेरि जन्मिने मर्ने जन्मिने मर्ने गराउनु छ कि के गराउनु छ, त्यो यहाँ पहिले लेखिसकेको छ। यहाँ चाहिँ नि तिमीले तिम्रा ती गुरुहरूलाई, तिम्रा ती चाहिँ आफन्तहरूलाई, तिम्रा ती दाजुभाइलाई, तिम्रो मामा काका चाचालाई के तिमीले नमार्दैमा के उनीहरू चाहिँ अजम्बरी भएर चाहिँ बस्छन् र? तिमीले नमार्दैमा के तिनीहरू एक दिन न एक दिन त के मर्दैनन् त? भने अनि के को शोक, के को चिन्ता, के को तनाव? मौका हो यो, सुनौलो अवसर हो यो चाहिँ नि। बस तिमी त्यहाँ चाहिँ नि एउटा निमित्त बनेर अगाडि उभिदिनु मात्रै हो। यहाँ गर्नेवाला कोही छ, यहाँ कसैले यहाँ गरिरहेछ। यहाँ चाहिँ यो अवसर, यो मौका, यो सौजन्य हो यो चाहिँ नि। युगौँ युगसम्म तिम्रो नाम चाहिँ नि भावी पुस्ताले चाहिँ नि प्रशंसा गर्नेछन्, तिम्रो भजन गाउनेछन्। तर तिमी यहाँबाट पलायन भएर गयो भनेदेखि धिक्कार्नेछन् सारा संसारले, सम्पूर्ण जगतले युगौँ युगसम्म तिमीलाई धिक्कार्नेछ, पुरा धिक्कार्नेछ। भनेर चाहिँ श्रीकृष्णले चाहिँ अर्जुनलाई जो युद्धको चाहिँ अगाडिमा युद्धको तयारी भइसकेको अवस्थामा सबै धनुर्बाणहरू फालेर चाहिँ टाउको घोडामाथि राखेर बरु मलाई मारोस्, बरु चाहिँ यो राज्य सबै उनीहरूले लिउन्। धर्मले भन्छ ब्राह्मणको हत्या गर्नु हुँदैन। धर्मले भन्छ गुरुको हत्या गर्नु हुँदैन, आफ्नो बाउ मामा काका चाचाहरूको चाहिँ हत्या गर्नु हुँदैन, त्यो अधर्म हो भनेर भनेको छ। म चाहिएन मलाई बरु यो राज्य चाहिएन, यो सिंहासन चाहिएन, मलाई केही चाहिँदैन, मलाई चाहिँ उनीहरूले मोज गरून्, उनीहरूले राज्य गरून्, उनीहरू नै सम्राट बनुन्, उनीहरू नै धनी बनुन्, म यस्तो अपराध र म यस्तो पाप चाहिँ म गर्नु सक्दिनँ। शास्त्रले बताएको छ गुरु हत्या भनेको त्योभन्दा ठुलो हत्या संसारमा अर्को कुनै पनि छँदै छैन भनेर यसरी चाहिँ बताइएको छ। मैले यहाँ गुरुलाई कसरी मार्न सक्छु? म आफ्नै गुरुलाई जसले आज मलाई चाहिँ औँलामा समातेर ताते ताते गरेर मलाई चाहिँ नि एउटा योद्धा बनाउनु भयो। भने त्यही गुरुलाई आज मैले कसरी मार्ने? मलाई चाहिन्न, मलाई चाहिन्न, मलाई चाहिँदै चाहिँदैन, केही चाहिँदैन मलाई भनेर त्यो अर्जुन चाहिँ नि विषाद योग भनेर भन्नुहुन्छ व्यास। विषाद, तनाव, तनाव, यस्तो तनाव, यस्तो चिन्ता। त्यो श्री कृष्णले चाहिँ नि आफ्नो विश्वरूप देखाइदिनु भयो। देख्यौ? ल हेर यहाँ, ल मलाई हेर, देख्यौ? जसरी चाहिँ नि मलाई हेर ल, सारा जगत चाहिँ नि मेरो यही शरीरमा सूर्य उदाइरहेको छ, मेरो यही शरीरबाट सूर्य अस्त भइरहेको छ। अहिले जसलाई तिमीले चाहिँ नि मामा, काका, चाचा, गुरु भनेर भनिरहेछौ, तिनीहरू त त्यो यमराजले चाहिँ नि घोक्र्याउँदै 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 चाहिँ नि यमपुरी लगिरहेको छ। ल हेर, ल हेर, के छैन यहाँ, ल हेर त। यस्तो चाहिँ नि जल्ल चाहिँ त्यो प्रकाशको पनि प्रकाश, त्यो आगोको पनि आगो, त्यो उज्यालोको पनि उज्यालो, त्यो विराट, त्यो विशाल त्यो रूप चाहिँ नि जब चाहिँ नि देखाउनु भयो कृष्णले, चेतन भनेको त यस्तो हुन्छ, आत्मा भनेको त यस्तो हुन्छ। त्यो चेतन, त्यो आत्मा, त्यो जुन अहिले मैले तिमीलाई देखाएँ, तिमीसँग पनि छ। किनकि मेरो आत्मा र तिम्रो आत्मा एउटै हो। भला अहिले चाहिँ नि यो युगले, समयले मलाई कृष्ण भनेर चाहिँ नि पहिचान दियो, तिमीलाई अर्जुन भनेर पहिचान दियो, तर तिम्रो त्यो भित्रको जुन चेतन हो, तिम्रो भित्रको त्यो आत्मा हो र मेरो भित्रको जुन चेतन र जुन आत्मा हो, त्यो एउटै हो। ल हेर त, यो आत्मामा कति शक्ति छ, यो आत्मामा कति तागत छ, यो आत्माको विराट रूप सारा ब्रह्माण्ड, विश्व ब्रह्माण्ड चाहिँ नि त्यो आत्माभित्र चाहिँ नि जसरी हामीले त्यो एउटा ऐनाको अगाडि आफ्नो सम्पूर्ण स्वरूपलाई देख्न सक्छौँ हामी चाहिँ। तिमी आत्मा हो, तिमी कहिले पनि तिमीलाई न जन्मनु पर्छ न मर्नु पर्छ। तिमी चाहिँ नि यति शक्तिशाली, यति शक्तिशाली त्यो आत्मा, आत्मा नै म हुँ, म नै आत्मा हुँ। सारा वेदहरूले, उपनिषदले यही त वर्णन गरिरहेको छ। म को हुँ? म को हुँ? वेदले भन्छ म ब्रह्म हुँ। म को हुँ? वेदले भन्छ यो मेरो भित्र भएको आत्मा नै त्यो ब्रह्म हो, त्यो ब्रह्म नै यो आत्मा हो। त्यो वेदले भन्छ यो चाहिँ नि पनि त्यो पनि त्यो पनि ब्रह्म हो, यो पनि ब्रह्म हो। मेरो आत्मा पनि ब्रह्म हो, तिम्रो आत्मा पनि ब्रह्म हो। अहिले तिमी र म भएर चाहिँ यहाँ चाहिँ अहिले चाहिँ विभाजन भइरहेको छ यहाँ चाहिँ। अर्को वेदले भन्छ यो पनि आत्मा हो, त्यो पनि आत्मा हो, म नै आत्मा हुँ भनेर जब उसले चाहिँ यो कुरालाई बुझ्दछ, जान्दछ, त्यो नै आत्मा हो। त्यो यो पनि त्यो पनि तिमी पनि म पनि यो सारा ब्रह्माण्डको अणु अणु कण कण सबै चाहिँ त्यो ब्रह्मै ब्रह्म हो भने त्यो ब्रह्म नै चाहिँ त्यो चेतन हो, त्यो चेतन नै त्यो आत्मा हो, त्यो आत्मा नै म हुँ, म आत्मा हुँ, म आत्मा हुँ, म चेतन हुँ, म चेतन हुँ। मेरो यो आत्माले, मेरो यो चेतनले यस्तो शरीर त कति बदल्यो, कति बदल्यो, यस्तो जीवन त कति भोग्यो, कति भोग्यो, युगौँ युगदेखि, युगौँ युगदेखि, युगौँ युगदेखि त्यो गन्न पनि सकिँदैन। जन्म्यो मर्यो, जन्म्यो मर्यो, जन्म्यो मर्यो। भने अहिले चाहिँ नि किन आफूलाई महसुस भइरहेको छैन? अहिले किन चाहिँ नि आफूले बुझ्न सकिरहेको छैन? किन आफूले जान्नु सकिरहेको छैन? किनकि सबै फोहोरै फोहोर, दूषित, विकृत, विषाक्त, यस्तो नराम्रोसँग चाहिँ बिगार्यो आफूले आफूलाई। अर्जुन भन्छन्, प्रभु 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 रोक्नुहोस् रोक्नुहोस् रोक्नु, म त सक्दिनँ, म त सक्दिनँ। यो आमामामामा यत्रो विराट, यत्रो विशाल, त्यो उज्यालो न उज्यालो, म त हेर्नै सक्दिनँ, म त हेर्नै सक्दिनँ। रोक्नुहोस् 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 रोक्नुहोस्, यो विराट रूप मलाई नदेखाउनुहोस्। तपाईँको त्यो उज्यालो चाहिँ त्यो प्रकाशलाई चाहिँ त्यसले त मेरो शरीरलाई, मेरो मनलाई, मेरो इन्द्रियलाई सबैले जलाएर भस्म गराउँछ। रोक्नुहोस् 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 भनेर चिच्याउँछ त्यो अर्जुन चाहिँ। किनकि त्यो हेर्ने आँखालाई हामीले बिगारिसकेको छौँ, सक्दैनौँ नि हामीले त्यो हेर्नलाई। त्यो बिग्रेको आँखाले कहाँ हेर्न सक्छ र? त्यो बिगारेको कानले त्यो आवाजलाई कहाँ सुन्न सक्छ र? अहिले यहाँ चाहिँ नि यो 84 लाख योनिहरूमा त्यो जुन भुसुना हुन्छ, जुन कमिलाहरू हुन्छ, साना साना त्यो कीटाणु, त्यो भाइरसहरू हुन्छ, उनीहरूको पनि आवाज हुन्छ, तर उनीहरूको आवाज हामी सुन्दैनौँ नि। त्यो वनस्पतिहरू उनीहरू पनि बोल्छन्, गफ गर्छन्, कुरा गर्छन्, हामी सुन्दैनौँ नि तिनीहरूको आवाजलाई चाहिँ। भने ब्रह्माण्डमा चाहिँ नि ठुला ठुला चाहिँ यी ग्रह नक्षत्रहरू चाहिँ नि एक आपसमा जुधेर यस्तो यस्तो भीषण चाहिँ नि त्यो ध्वनि, त्यो आवाज, जसरी कहिले कहिले त्यो बादल र बादल ठोकिएर चाहिँ नि त्यो चट्याङ पर्छ, यस्तो बिजुली चम्किन्छ, यस्तो शक्तिशाली आवाज आउँछ जो मुटुलाई नै कम्पायमान गराइदिन्छ। त्यो एउटा बादल र बादल ठोकिँदाखेरिमा त त्यस्तो चाहिँ खतरनाक त्यस्तो आवाज चाहिँ नि आउँछ भने यहाँ ब्रह्माण्डमा त यहाँ त ठुला ठुला चाहिँ नि ग्रहहरू, नक्षत्रहरू एक आपसमा चाहिँ जुध्छन्, ठोकिन्छन्, यस्तो आवाज, यस्तो आवाज, यस्तो आवाज आउँछ कि चाहिँ नि त्यो आवाज त हामी सुन्दै सुन्दैनौँ नि, त्यो सुन्ने क्षमतै छैन नि हामीसँग चाहिँ नि। यसको मतलब चाहिँ नि त्यो भुसुनाले बोल्दैन भन्ने होइन नि, यसको मतलब त्यो वनस्पतिले चाहिँ उसको आवाज छैन भन्ने होइन नि, यसको मतलब त्यो होइन नि त्यो सारा विश्व ब्रह्माण्डमा चाहिँ नि त्यो दुईटा ग्रह जुझ्दाखेरिको चाहिँ भीषण भीषण त्यो चाहिँ नि त्यो यस्तो यस्तो आवाज कि जुन आवाज हामी कल्पना गर्न सक्दैनौँ, त त्यो आवाज छैन भन्ने होइन नि, तर हामीसँग क्षमता छैन।
सामर्थ्य छैन। किनकि यस्तो बिग्रियो र यस्तो बिगार्यो, यस्तो बिगार्यो, यस्तो बिगार्यो, यो आँखामा चाहिँ यति सामर्थ्य र शक्ति छ। जसरी चाहिँ अपरिग्रहको चाहिँ जसले त्यो नियमको पालना गर्दछ ऊ त्रिकालदर्शी बन्छ भनेर चाहिँ बताउनु पर्छ ऋषि पातञ्जलीले। यस्तो सिद्धि प्राप्त हुन्छ जसले यम अन्तर्गतको अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य र अपरिग्रह यो पाँचवटा नियमलाई राम्रोसँग बुझेर त्यसको पालना गर्छ भने ऊ त त्रिकालदर्शी बन्छ। ऊ चाहिँ उसको हेराइ यति शक्तिशाली हुन्छ, उसको हेर्ने क्षमता, उसको सुन्ने क्षमता, उसको देख्ने क्षमता, उसले थाहा पाउने चाहिँ त्यो ऊर्जा, त्यो शक्ति यति शक्तिशाली हुन्छ कि चाहिँ युगौँ युगदेखिको के के घटना घट्यो त्यो सबै चाहिँ त्रिकालदर्शी जो छ उनीहरूले त्यो सबै छ्याङ्ग देख्न सक्छन्। अहिले चाहिँ मेरो चाहिँ मनभित्र, मेरो मस्तिष्कमा, मेरो यहाँ के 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 भइरहेको छ, के के हुनेवाला छ त्यो पनि देख्न सक्छन् त्रिकालदर्शीहरूले चाहिँ। अब भोलि के हुनेवाला छ, भोलि के हुँदैछ त्यो पनि छ्याङ्ग देख्न सक्छ त्यो त्रिकालदर्शीले। जसले यमको चाहिँ अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रहको नियमको पालना गर्यो ऊ त्रिकालदर्शी बन्न सक्छ भनेर बताउनु भएको जुन यो सूत्र हो, हामीले चाहिँ अहिले कथाको रूपमा पढ्छौँ, दन्त्य कथा जस्तो गरेर पढ्छौँ हामी चाहिँ। वाल्मीकि ऋषिले चाहिँ त्यो नारायणीको किनारमा त्यो गुफामा बसेर, जङ्गलको भीषण जङ्गलमा बसेर अयोध्याको इतिहास लेखेर राखेका थिए उनले चाहिँ। त्यो रामले, त्यो सीताले, त्यो लक्ष्मणले, त्यो भरतले चाहिँ के के बोले, के के भने, के के गरे, एक एक चाहिँ ती घटनालाई चाहिँ त्यो वाल्मीकिको चाहिँ त्यो नारायणीको किनारको चाहिँ त्यो भीषण त्यो घना जङ्गलमा बसेर चाहिँ उनी त्यो रामायण लेख्थे, रामायणको कथा लेख्थे उनी, इतिहास लेख्थे उनी चाहिँ। पछि आएर चाहिँ अब त्यो महाभारतको त्यो भीषण युद्ध, त्यो युद्धको चाहिँ सारा चाहिँ घटना एक एक त्यहाँ चाहिँ कसले के बोले, कसले के भने, त्यो सब चाहिँ व्यास त्यो गुफामा भित्र बसेर त्यो महाभारतको चाहिँ कथा लेखे उनले चाहिँ, इतिहास लेखे उनले चाहिँ। जो त्रिकालदर्शी बन्छ उसलाई त यहाँ बसेर उसले ब्रह्माण्डलाई देख्न सक्छ, उसले चाहिँ कहीँ जानु पर्दैन। त्यति सामर्थ्य छ, त्यति शक्ति छ, जुन त्यो चाहिँ वाल्मीकिसँग जुन जुन शक्ति हो, त्यो व्याससँग जुन त्यो शक्ति हो, त्यही शक्ति चाहिँ मसँग पनि छ, तिमी पनिसँग पनि छ, उसँग पनि छ, योसँग सबैसँग छ त्यो। तर आज मैले त्यो शक्तिलाई बर्बाद गरिदिएँ, मैले ध्वस्त बनाएँ, मैले नष्ट गराएँ मैले चाहिँ। त्रिकालदर्शीको त कुरै छोडिदिउँ, अहिले भर्खरै एकछिन अगाडि चाहिँ मैले के के गरेँ अहिले मलाई सम्झनै छैन। मैले बिहानदेखि बेलुकीसम्म चाहिँ के के बोलेँ, के के गरेँ, के के खाएँ, के के खाइनँ, के के गरेँ, के के गरिनँ, त्यो बेलुकी भएपछि चाहिँ अब मलाई त्यो छैन सम्झना, यादै छैन, बिर्स्यो सबै चाहिँ। यसैले विवेकानन्द भन्नुहुन्थ्यो, स्वामी विवेकानन्द, तिमी चाहिँ एउटा सादा पाना टेबलमा राख र हातमा चाहिँ कलम ल्याऊ तिमी चाहिँ, र बिहान ब्रह्ममुहूर्तमा चाहिँ खाली कागज, कोरा कागज टेबलमा छ, हातमा चाहिँ कलम छ भने अब अघिल्लो दिन चाहिँ के के घटना घट्यो त्यो 24 घन्टा के के मैले के के गरेँ, के के गरेँ, के के भने, के के बोले, त्यो सब चाहिँ तिमी लेख्न सुरु गर। तिमी चाहिँ आफ्नो चाहिँ धेरै टाढा होइन, एक हप्ता पछाडि होइन, एक महिना पछाडि होइन, एक वर्ष पछाडिको होइन, बस तिमीले चाहिँ 24 घन्टामा के के गर्यो तिमीले चाहिँ बिहान उठेदेखिबाट भोलिपल्ट बिहानसम्म, आजको बिहानदेखिबाट भोलिको बिहानसम्म चाहिँ 24 घन्टा हुन्छ। हिजोको बिहानदेखि लिएर आजको बिहानसम्ममा 24 घन्टा हुन्छ। त्यो 24 घन्टा भनेको त भर्खरै चाहिँ आफूले अनुभव गरेर भोगेको कुरा हो नि त्यो चाहिँ। अब त्यहाँ लेख्न बस्नु पर्यो भनेदेखि अब त्यतिखेर थाहा हुन्छ कि म कति दुर्बल रहेछु, म कति कमजोर रहेछु, म कति शक्तिहीन रहेछु म, कि 24 घन्टाभित्रको चाहिँ यावत ती घटनाहरूलाई चाहिँ मैले आफूले गरेको चाहिँ के के गरेँ भन्ने कुरा मैलाई थाहा छैन। कस्तो बेहोस भएर बाँचिरहेको छु म चाहिँ, कस्तो होसै नभइकन बाँचिरहेको रहेछु म चाहिँ, कस्तो मूर्छाको अवस्थामा चाहिँ म चाहिँ जीवन जिरहेको रहेछु। त्यो त्यतिखेर थाहा हुन्छ जब चाहिँ 24 घन्टा ब्रह्ममुहूर्तमा चाहिँ बिहान अगाडि टेबलमा चाहिँ एउटा कोरा सादा कागज राखेर हातमा कलम लिएर अब लेख्न सुरु गऱ्यो भने त्यतिखेर थाहा हुन्छ म त बेहोसमा बाँचिरहेको रहेछु, मेरो त होसै रहन्छ। त्यो 24 घन्टाभित्रको चाहिँ त्यो घटना पनि मैले चाहिँ सम्झिन सकेको छैन। कस्तो बेहोस त, कति कमजोर त, कति दुर्बल त। अनि स्वामी विवेकानन्द भन्नुहुन्थ्यो, बस तिमी यसको अभ्यास गर, तिमी चाहिँ आज लेख भोलि लेख, आज लेख भोलि लेख गर्दै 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 गयो भने अब यसले चाहिँ तिमीलाई जगाउन थाल्छ। अब यसले चाहिँ तिमीलाई चाहिँ नि त्यो शोधन र शुद्धिकरण गराउन थाल्छ यसले चाहिँ। अब तिमी होसमा रहन्छौ। तिमी अब जब मैले भोलि बिहान मैले लेख्नु छ भनेर मैले त्यस्तो नियम बनाएको छु भने अब म एक एक चाहिँ मेरो क्रियाकलापलाई म होसमा रहेर जीवन्त भएर मैले कर्म गर्न सुरु गर्न थाल्छु। मैले चाहिँ त्यो लेख्न बस्दैमा चाहिँ सबै चाहिँ मैले सम्झिन्छु भन्ने त्यसको कुनै ग्यारेन्टी छैन नि। त्यो चाहिँ 24 घन्टाको घटनालाई मैले लेख्नु छ भने मेरो एक एक कर्महरू मैले अब अहिले चाहिँ ब्रह्ममुहूर्त सुरु भयो, अब म जे जे चाहिँ म गर्छु, मैले कहाँ हेर्छु, मैले के सुन्छु, मैले केलाई सुँघ्छु, मैले के खान्छु, मैले के स्पर्श गर्छु, त्यसलाई मैले एकदम होसपूर्वक, सचेततापूर्वक, जागरणको साथमा एकदम जागेर जागेर जब मैले कर्म गर्छु भने अब त्यो चाहिँ नि भोलिको चाहिँ नि बिहानको चाहिँ नि सूर्य उदय हुनुभन्दा अगाडि त्यो ब्रह्म मुहुर्तमा अब मैले त्यो सेतो खाली कागजमा चाहिँ नि एक एक चाहिँ नि घटनालाई मैले लेख्न सक्छु। अब चाहिँ होसमा रहन सक्नु पर्यो, बेहोसीमा होइन। आज हामीहरू चाहिँ नि जुन मैले आफूलाई बाँचे भनेको छु, मैले आफूलाई जिउँदो भनेको छु, मैले आफूलाई जागे भनेको छु, योभन्दा ठुलो भ्रम संसारमा अर्को कुनै भ्रम नै छैन, जागेकै छैन। यसैले त चाहिँ नि वेदले, उपनिषदले, ऋषि महर्षिले, गुरुहरूले भन्नुहुन्छ जाग जाग जाग। के हो त्यो जाग भनेको त? जाग्नु त जागेकै छ त यहाँ चाहिँ नि, तर यो जागेको जागेको होइन नि, यो चाहिँ नि जागेको जस्तो जस्तो मात्रै हो। हिङ नभए पनि हिङको टालो जस्तो चाहिँ हो यो चाहिँ। त्यो जाग्नुको लागि, त्यो जागरणको लागि, त्यो होसको लागि, सचेतताको लागि, त्यसको लागि चाहिँ त्यो शोधन र शुद्धिकरण चाहिन्छ। त्यो यो तन्मात्रा भन्छ, शब्द स्पर्श रूप रस गन्ध। यो शब्द स्पर्श रूप रसको चाहिँ यसको अभ्यास, यसको साधना, योभन्दा उच्च कोटिको चाहिँ साधना, योगको अभ्यास, ध्यानको अभ्यास, अर्को कुनै पनि अभ्यास नै छैन। तन्मात्राको शोधन र शुद्धिकरण भनेर भनिन्छ। तन्मात्रा भनेको चाहिँ नि शब्द स्पर्श रूप रस गन्ध। शब्द स्पर्श रूप रस गन्ध भनेको, शब्द भनेको चाहिँ नि के हो त्यो? स्पर्श भनेको के? रूप भनेको के? रस भनेको के? गन्ध भनेको के? अब यही ज्ञानेन्द्रिय, यसैलाई त ज्ञानेन्द्रिय भन्छ त। हेर्ने आँखा, सुन्ने कान, सुँघ्ने नाक, स्वाद लिने जिब्रो, स्पर्श गर्ने छाला, यसैको नाम त शब्द स्पर्श रूप रस गन्ध हो। यसैको नाम त चाहिँ नि यो आँखा, यो कान, यो नाक, यो जिब्रो र यो छाला, यसलाई पञ्च ज्ञानेन्द्रिय भनेर भनिन्छ। यो पञ्च ज्ञानेन्द्रिय चाहिँ नि अहिले हामीहरूको चाहिँ नि त्यो आँखा यति यति बिगारिसकेको छ, यति बिग्रिसकेको छ, त्यो यस्तोसँग चाहिँ नि विकृत भइसकेको छ, देख्नै सक्दैन त्यो आँखाले। जुन त्यो आँखाले अहिले देखेर जुन परिभाषा गरेको छ, त्यो डोरीलाई सर्प देखिरहेछ, सर्पलाई डोरी देखिरहेको छ। शिरोमणि लेखनाथ बडो मिठोसँग यसको वर्णन गर्नुहुन्छ। यस्तो भ्रमित, यस्तो भ्रमित, यस्तो भ्रमित कि चाहिँ नि त्यो आँखाले चाहिँ नि त्यो सर्पलाई चाहिँ नि जतिसुकै हामी दुध खुवाउँ, त्यो दुधलाई उसले विष बनाउँछ बनाउँछ। अब त्यो मूर्खलाई जतिसुकै अर्ती दिउँ हामी चाहिँ, त्यो चाहिँ नि मूर्खलाई चाहिँ नि अर्ती उसलाई गाली तुल्य हुन्छ। मूर्खलाई अर्ती गाली तुल्य बिजाउँछ, सर्पलाई दुध चाहिँ नि दियो भने उसले विष बनाउँछ भनेर यसरी बडा सुन्दर तरिकाले चाहिँ नि कविता रचना गर्नुभएको छ शिरोमणि लेखनाथ बडा मिठो तरिकाले वर्णन गर्नुभएको छ यो चाहिँ। जस्तै राम्रो अर्ती दियोस् न त्यो मूर्खलाई चाहिँ नि, कोही मूर्ख छ, जब म मूर्ख बन्छु, अब मलाई कसैले चाहिँ राम्रो अर्ती दियो भने मेरो लागि त्योभन्दा ठुलो चाहिँ नि जहर चाहिँ नि संसारमा अर्को कुनै जहर नै हुँदैन। कसैले मलाई राम्रो अर्ती दियो भने त्योभन्दा ठुलो गाली अर्को कुनै गाली नै हुँदैन, यदि म मूर्ख छु भनेदेखि चाहिँ नि। कुनै मान्छे एउटा मूर्ख छ, त्यो मूर्खलाई चाहिँ मैले अर्ती र उपदेश दिनु थालेँ भनेदेखि अब त्यसले मलाई ढुङ्गा हान्छ हान्छ त्यसले चाहिँ। किनकि त्यो मूर्ख भन्नुको अर्थ हो त्यो आँखाले जुन हेर्छ त्यो डोरीलाई सर्प देख्छ, सर्पलाई डोरी देख्छ। असल मान्छेलाई चाहिँ नि उसले चाहिँ मूर्ख सम्झिन्छ, मूर्खलाई उसले असल सम्झिन्छ। जो महामूर्ख छ उसको लागि त्यो भगवान जस्तो हुन्छ त्यो मूर्खको लागि चाहिँ। जो असल मान्छे छ त्यो त महामूर्ख महामूर्ख हुन्छ उसको लागि चाहिँ। अब हामीले यसरी भन्दाखेरिमा यो विश्वास नै लाग्दैन, विश्वास नै लाग्दैन। आज त्यही त यहाँ अहिले हामीले के भोगेको छौँ त? त्यही भोगेको होइन त? यो जगत र यो जीवात्मा र परमात्मा, अहिले हामीहरू चाहिँ त्यो जीवात्मा नै हामीहरूको लागि परमात्मा भन्दा नै ठुलो भइरहेको छ अहिले। यो जीवात्मा यति ठुलो, यति ठुलो, यति महत्त्व, यति राम्रो, यति हो कि चाहिँ त्यो परमात्मालाई चाहिँ त कसैले परमात्माको कुरा आएर गऱ्यो भनेदेखि त्यो त आफूलाई चाहिँ काँडाले घोचे जस्तो हुन्छ। किनकि यहाँ वर्तमानमा चाहिँ यस्तो मिठो मिठो खान पाएको छ, राम्रो हेर्न पाएको छ, मोज मस्ती गर्न पाएको छ, रोमान्स गर्न पाएको छ, यहाँ अत्याचार, चोरी, डकैती, दुनियाँ ब्रह्मलुट गर्न पाइरहेको छ। और त्यो परमात्मा भनेको त त्यहाँ त सबै छाड्नुपर्छ। त्यहाँ चाहिँ जीवात्माको अवस्थामा चाहिँ सबै चाहिँ समेट्न पाइन्छ, थुपार्न पाइन्छ भने परमात्मातिर जाने हो भनेदेखि त्यहाँ सबै फाल्नुपर्छ, सबका सब सबका सब फाल्नुपर्छ। जबकि हामी चाहिँ नि एउटा रौँ पनि फाल्न तयारी छैनौँ हामी। कतिपय ती मूर्ख बनेको त्यस्तो अवस्थामा चाहिँ आफ्नै शरीरको त्यो दिशा र पिसाबलाई पनि राम्रोसँग फालिरहेको हुँदैन मान्छेले चाहिँ, मूर्खै जो मूर्ख बनेको हुन्छ। अरे बाबा, त्यो दिशा र पिसाब त फाल्नुपर्छ त, फोहोर हो नि त्यो त, तर फाल्दैन नि, फाल्दै फाल्दैन। भने यसैको नाम हो शौच। ऋषि पतञ्जलिले यही यहाँ सन्देश दिनुहुन्छ कि चाहिँ जाग जाग, त्यो मूर्ख बन्न छोड, अब यो मूर्ख बन्ने बन्द गर त्यो काम चाहिँ। किनकि जबसम्म मूर्ख बन्छु मेरो गुरुले, भगवानले, मेरो शास्त्रहरूले चाहिँ मलाई अर्ती उपदेश दियो भने अब त्यो चाहिँ मेरो लागि चाहिँ जहर भन्छ त्यो चाहिँ। किनकि चाहिँ म चाहिँ मूर्ख हुँ नि त, मूर्ख छु नि त। अर्कालाई मूर्ख बनेको चाहिँ हामी देख्छौँ, तर आफू मूर्ख भएको आफूले आफूलाई देख्दैन नि त। त यो कुरालाई हामीले नितान्त बुझ्नु अनिवार्य जरुरी छ। हस् त, आज बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम